अब तपाईले सोझै के गर्न सक्नुहुन्छ भने 20% को तपाईलाई भ्यालु दिएको छ 60 भनेर। अब तपाईले निकाल्नु पर्ने के हो भने 140% को भ्यालु कति हुन्छ भन्ने कुरा निकाल्ने हो, हैन। अब यहाँ मान्नु पनि परेन, यक्सको 20% बराबर 60 हुन्छ भन्ने गरेर यक्सको भ्यालु निकालेर अनि जति आउँछ त्यसको फेरि 140% कति हुन्छ भनेर यो लामो तरिकामा जानै परेन। अब के गर्न सक्यौँ, 20% को भ्यालु हामीलाई थाहा दियो 60 हुन्छ भनेर, अब 140 को कति हुन्छ भनेर निकाल्नु पर्नेछ। 20% थाहा छ भने हामीले 1% त निकाल्न सकिहाल्छौँ। 60 अपन 20 गऱ्यौँ भने 1% भनेको कति रहेछ, 3 रहेछ। 1% आएपछि त 140% निकाल्न त गाह्रो भएन, 140 इन्टु 3 हैन। ओके, 12 30 40 42 भनेपछि 420 हुँदो रहेछ। त्यो सङ्ख्याको 140% कति हुँदो रहेछ त, 420 हुँदो रहेछ। यसरी हामीले सोझै निकाल्न सक्छौँ यो टाइपको प्रश्नमा। अब यहाँ मानिरहनु पनि परेन, यक्सको यति प्रतिशत बराबर यो मानेर यक्सको भ्यालु निकालिरहनु पनि परेन, हामी सोझै यसरी पनि गर्न सक्दा रहेछौँ है। एकदमै छोटो तरिकाबाट 20% को भ्यालु दियो, सोध्यो 140% को। हामीले ऐकिक नियम प्रयोग गर्यौँ, त्यही भएर मैले सुरुमै भनेको थिएँ प्रतिशतलाई पनि हामीले के युज गर्छौँ भन्दा ऐकिक नियम प्रयोग गरेर सल्भ गर्दै जान्छौँ। अब योभन्दा अझै थप एडभान्स क्वेसनहरू के हुन्छ हेर्दै जाउँ। यहाँसम्म केही छ भने भन्नु होला है। 60%बाट 60 घटाउँदा 60 नै हुन्छ भने त्यो सङ्ख्या कति रहेछ भन्ने टाइपको प्रश्न भयो होला। कुनै सङ्ख्याको 60%बाट हामीले 60 घटाउँछौँ, रिजल्ट के आयो, 60 नै आयो भने त्यो सङ्ख्या कुन रहेछ, यस्तो टाइपको प्रश्न पनि आउने गरेको पाइन्छ। अब यसलाई सिम्पल छ, केही छैन हैन, गाह्रो अप्ठ्यारो केही पनि छैन। 60%बाट भनेको छ, 60%बाट कति घटाउने हो, 60 घटाउने हो। 60%बाट 60 घटाउँदा हुने कति हो त, 60 नै हुन्छ भनेको छ। यति हो यसले भन्न खोजेको। अब तपाईले के गर्नुहुन्छ, प्रतिशतलाई एकातिर राख्नुहोस्, अरू अङ्कलाई अर्कोतिर लैजानुहोस्। अर्थात् 60% बराबर कति हुने भयो, 60 प्लस 60 बराबर 120 हुने भयो। त्यसो भए निकाल्ने के हो त, निकाल्ने के हो भन्ने कुरा हुन्छ नि, सो सङ्ख्या कति रहेछ भनेर सोधेको छ। अब प्रतिशतमा तपाईले जहिले पनि के मान्नु होला भन्दा, जस्तो प्रतिशतमा टोटललाई हामीले 100% मान्छौँ क्या, किनकि 100% भनेको त पुरै हो नि त। पुरैलाई हामीले कति मान्छौँ, 100%। त्यो सङ्ख्या कति हो, 100% सङ्ख्या हो। त्यो सङ्ख्या 100% हो। 100% सङ्ख्याको 60%बाट 60 घटाउँदा 60 आउँछ भनेपछि 60%को भ्यालु तपाईँलाई थाहा भयो, उसले दिएको कन्डिसनबाट तपाईँले 60% भनेको यति हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो। अब निकाल्ने के हो त भने तपाईँले 100%को भ्यालु निकाल्ने हो, किनकि त्यो सङ्ख्यालाई हामीले के मान्छौँ, कुनै पनि सङ्ख्यालाई प्रतिशतमा हामीले प्रतिशतमा चाहिँ पुरै सङ्ख्या भनेको जम्मा सङ्ख्या भनेको 100% हुन्छ। त्यस कारणले तपाईँलाई 60%को भ्यालु थाहा भइसकेपछि त 100%को भ्यालु निकाल्न त केही गाह्रो भएर ऐकिक नियम प्रयोग गरेर 1%को भ्यालु निकाल्नुहुन्छ, त्यसपछि 100%को भ्यालु इजिली निकाल्नुहुन्छ हैन। यो टाइपको प्रश्न आयो भने पनि गर्ने तरिका यसरी नै हुने भयो। अब 60% भनेको 120 हुन्छ भने तपाईँ अलिकति अब फास्ट हुनु पर्यो, फास्ट तपाईँ एकैचोटि 100%को निकाल्न जानु पर्यो क्या। अब 1% पनि निकाल्नतिर नलाग्ने। 1% कति हुन्छ, 120 अपन 60 हुन्छ। यति त हामीलाई मनमा नै हामीलाई थाहा भइसक्यो। 100% निकाल्नु छ, त्यसैले इन्टु 100 गर्छौँ हैन। 60 दुना 120, 100 दुना कति भयो, 200 भयो। आन्सर कति आयो, 200 आयो। भनेपछि त्यो सङ्ख्या कति रहेछ त, त्यो सङ्ख्या 200 रहेछ। अब यो टाइपको प्रश्न आयो भने पनि तपाईँले सजिलो तरिकाले पनि सल्भ गर्न सक्नुहुन्छ है त। यी बेसिक क्वेसन नै हामी गरिरहेका छौँ। यहाँनिर के भएको छ, ए को तलब बी को भन्दा कति धेरै छ, 20% धेरै छ। त्यसो भने बी को तलब ए को भन्दा कति कम छ भन्दा 20 आन्सर हुँदैन, यसको फरक हुन्छ हैन। कति हुन्छ त त्यो चाहिँ हामीले निकाल्ने छ। पेट्रोलको मूल्य घट्यो, 25%ले घट्यो, तर हामीले खर्च पहिला जति हुन्थ्यो नगर्दाखेरि हाम्रो खर्च जति हुन्थ्यो हाम्रो खर्च त्यति नै राख्नु पर्यो अथवा त्यति नै कायम गर्नु पर्यो। हाम्रो खर्चलाई बचत गर्नु भएन, हाम्रो जति खर्च हुन्थ्यो त्यसलाई चाहिँ त्यति नै खर्च गर्नु पर्यो, खर्च गरेर सिद्धाउनु पर्यो।
त्यसो भने त हामीले उपभोग त बढाउनु पर्यो नि त, मूल्य घटेको छ भने त उपभोग त बढाउनु पर्यो। हो, कति चाहिँ उपभोग गर्ने त, कति प्रतिशत चाहिँ अब उपभोगमा बढाउने भन्ने चाहिँ यो प्रश्न हो। यो टाइपको प्रश्नको ओके यहाँनिर ल यहीँ लेखौँ ए र बी। अब यस्तोमा हामीले के गर्छौँ भन्दा मान्छौँ, के मान्छौँ भन्दा कुनै एउटाको तलब मान्छौँ, कुनै एउटाको तलब मानेर अगाडि बढ्दाखेरि सजिलो हुन्छ। अब यहाँ के को मान्ने भन्ने कुरा आउँछ क्या, ए को मान्ने कि बी को मान्ने भन्ने कुरामा अब सबभन्दा पहिले तपाईँ यहीँनिर क्लियर हुनुपर्छ, ए को तलब मान्दा आन्सर आउँछ कि अथवा बी को मानेर अगाडि जाने भन्ने कुरामा हामीले के को बेस हेर्ने, कसको आधारमा भन्दा तलब बी को भन्दा भनेको छ नि, यसले बीलाई बेस मानेको छ, बीलाई आधार मानेको छ, बी को तलबलाई यसले आधार मानेको छ। त्यस कारणले हामीले के गर्नु पर्यो, बी को तलबलाई सपोज गर्नु पर्यो, बी को तलबलाई कुनै एउटा निश्चित सङ्ख्या मान्नु पर्यो। त्यो सङ्ख्या सजिलोको लागि हामीले के मान्छौँ, 100 मानिदिन्छौँ। 100 मान्दाखेरि हामीलाई हिसाब गर्न सजिलो हुन्छ। त्यसो हुँदा बी को तलब कति रहेछ, 100 रहेछ भनेर हामीले मान्यौँ। बी को तलब 100 हुन्छ भने ए को तलब त कति छ, 20% धेरै छ बी को भन्दा। बी को भन्दा धेरै भन्नुको अर्थ कति, 120 छ हैन। किनकि 100 मानिसकेपछि अब 100 को 20% भन्ने निकालिरहनै पर्दैन, 100 को 20% भनेको 20 हुन्छ, किनकि 100मा कति भन्नु नै प्रतिशत हो नि त। त्यस कारणले 100मा 20 भनेको अब 20 भइहाल्यो होइन। त्यस कारणले 120 चाहिँ ए को तलब छ। अब प्रश्नले के सोधेको, प्रश्नले के सोधेको भने यो बी को तलब जुन छ नि ए को भन्दा त के छ, कम छ कि छैन? ए को तलब 120 छ, बी को तलब कति छ, 100 छ। हो, कति प्रतिशतले चाहिँ कम छ त भनेर अब हामीले कम प्रतिशत निकाल्नु, कति थोरै छ त, कति कम प्रतिशत, ओके, त्यो प्रतिशतमा चाहिँ हामीले निकाल्नु पर्नेछ। अब कम प्रतिशत कति कम छ भनेको छ, कति प्रतिशतले कम भनेको छ, कम प्रतिशत बराबर त हामीले निकाल्न जानेकै छौँ। कति कम छ भन्ने कुरा माथि लेख्छौँ, तलपट्टि चाहिँ इनिसियल भ्यालु अथवा बेस भ्यालु के को आधारमा कसको भन्दा भनेर तलपट्टि लेख्छौँ, अनि इन्टु 100% गऱ्यौँ भने त हाम्रो आन्सर आइहाल्छ। गर्ने त यति हो नि। कम प्रतिशत कति कम छ, 120बाट 100 भनेको त 20 कम छ। अब तपाईँले कम प्रतिशत या थोरै प्रतिशत निकाल्दै हुनुहुन्छ होइन, थोरै प्रतिशत निकाल्दै हुनुहुन्छ, कति कम रहेछ, 20 कम रहेछ। अब तल के राख्ने, 120बाट कम भएर 100 हुन्छ कि 100बाट कम भएर 120 हुन्छ भन्नुहोस् त? 120बाट कम भएर 100 हुन्छ कि 100बाट कम भएर 120 हुन्छ भन्दा त 120बाट कम भएर पो 100 हुन्छ त, 100बाट कम भएर 120 त कहिले पनि हुँदैन। त्यसकारण कहाँबाट घटेको हो त, यो बेस भ्यालु के हो, हामीले यहाँ तल केलाई लिने भन्दाखेरि जुन भ्यालुलाई हामीले आधार मानेर हिसाब गर्दैछौँ त्यसलाई लिने हो। त्यस कारणले यहाँ हामीले केलाई आधार मान्यौँ, 120 को तुलनामा 100 भनेको 20ले कम छ, त्यस कारणले 120लाई चाहिँ तलपट्टि राख्नु पर्यो, बेस भ्यालुलाई राख्नु पर्यो। इन्टु 100 गर्नुभयो भने त के आउने भयो तपाईँको आन्सर आइहाल्यो होइन। 0 0 क्यान्सल हुने भयो, 2 छक्का 12, 100 अपन 6 भनेको चाहिँ कति हुने भयो त भन्दा 6 1 6 भयो, अनि 4 बच्यो 40 भयो, 6 छक्का 36 भयो, 16.66% जति यसको आन्सर हुने भयो। 16.66%ले के हुँदो रहेछ त, कम हुँदो रहेछ। ए को तलब बीको भन्दा 20%ले धेरै हुँदै गर्दा बीको तलब ए को भन्दा यति प्रतिशत 16.66% कम हुँदो रहेछ। अर्को मैले एकदमै सर्ट तरिका, एकदमै सर्ट तरिका, एउटा सर्ट टेक्निक छ यसो, सर्ट टेक्निक, सर्ट ट्रिक्स। यस्तो ट्रिक्सलाई युज गर्यो भने अब्जेक्टिभतिर आएको छ भने त हामीले यही ट्रिक्स नै युज गरेर तुरुन्तै 5 सेकेन्डमा तपाईँको आन्सर भन्न सक्छौँ है, त्यो सर्ट टेक्निक। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि दिएको कुरा मात्रै हेर्ने, दिएको कुरा मात्रै हेर्ने, सोधेको कुरा छोडिदिनु, सोधेको कुरा नहेर्ने, दिएको कुरा हेर्ने। के दिएको छ, 20% धेरै भनेको छ होइन, यति हो। यतापट्टि धेरै भएपछि यतापट्टि कति प्रतिशत कम हुन्छ भन्ने सोधेकै त्यसको उल्टो हुन्छ, त्यतापट्टि नजाने, दिएको प्रतिशतलाई हेर्ने। दिएको प्रतिशत भनेको 20%, 20% भनेको तपाईँलाई के छ थाहा छ नि, 20 अपन 100 हो। 20% भनेको कति हो, 20 अपन 100 हो। यो 20 अपन 100लाई अझ सानो बनाउनु भयो भने कति हुन्छ, 1 अपन 5 हुन्छ, 20 25 100, 1 अपन 5 हुन्छ नि। अब तपाईँलाई चाहिएको प्रतिशत एकैचोटि झ्याप्पै आन्सर निकाल्नुहुन्छ है तपाईँले। चाहिएको प्रतिशत बराबर चाहिएको प्रतिशत, यो 20%ले के छ, धेरै छ, बढी छ नि, बढी छ अथवा धेरै छ।
त्यस कारणले तपाईँले के गर्नुहोस् भन्दा यो माथिको अङ्क लगेर तल बढाइदिनुहोस्, तल धेरै बनाइदिनुहोस्। 1 का अपन अब कति हुने भयो? 6 हुने भएन, 5 प्लस 1, यो 1लाई लगेर तल बढाइदिएको, धेरै गरेको, इन्टु 100 गर्नुहोस्, तपाईँको आन्सर आइहाल्यो। 100लाई 6ले भाग गर्दाखेरि कति आउँछ त भन्दा 16.66 आउँछ, तपाईँको आन्सर आइहाल्यो होइन। यसको अर्थ के हो? धेरै छ भन्यो भने 20% भनेको 1 अपन 5 हो। यति कुरा तपाईँको दिमागमै भइहाल्छ, 20% भनेको 1 अपन 5 हुन्छ भन्ने त तपाईँलाई थाहा छँदैछ। अब के गर्ने हो भन्दा धेरै भनेको छ, त्यही भएर माथिको अङ्क लगेर तल बढाइदिने, धेरै बनाउने। त्यो गर्दा कति हुन्छ? 1 अपन 6 हुन्छ। अनि गर्ने के हो? इन्टु 100 हो, अर्थात् 100लाई 6ले भाग गर्ने हो, आन्सर आइहाल्छ। भनेपछि त यति कुरा तपाईँले बुझ्नुभयो भने तपाईँले आन्सर त 5-10 सेकेन्डमै फ्याट्टै निकाल्न सकिहाल्नुहुन्छ होइन। त्यो तरिकाबाट मूल्य 25%ले घट्दा खर्च यथावत राख्न उपभोगमा कति प्रतिशतले वृद्धि गर्नु पर्ला भनेको छ एउटा। त्यसै गरी कहिलेकाहीँ चाहिँ लम्बाइ 10%ले बढ्दा क्षेत्रफल समान राख्न चौडाइमा कति प्रतिशत घटाउनु पर्ला भन्ने टाइपको प्रश्न पनि हुन सक्ने भयो। आयतको यही सँगसँगै लेखौँ त्यो एउटा प्रश्न। आयतको लम्बाइ 20%ले बढाउँदा चौडाइ यथावत राख्न, के अरे क्षेत्रफल यथावत राख्न चौडाइ कति प्रतिशतले घटाउनु पर्ला, यो टाइपको प्रश्नमा के हुने भयो? एउटा मूल्य चाहिँ बढ्यो, अब खर्च हामीले पहिला जति खर्च हुन्थ्यो त्यति यथावत राख्नु पर्यो भनेपछि त उपभोगमा त बढाउनु पर्यो। अब त्यसै गरी यहाँ चाहिँ लम्बाइ बढ्यो भने क्षेत्रफललाई यथावत राख्न त चौडाइ त घटाउनु पर्यो नि। जस्तै एउटा कुनै यो आयत छ, आयतको लम्बाइ भनेको सूत्र के हो? एल इन्टु बी हो। लम्बाइ र चौडाइलाई गुणन गर्यो भने आयतको क्षेत्रफल आउँछ। अब यो लम्बाइलाई हामीले बढायौँ भने त यदि चौडाइ नघटाउने हो भने त क्षेत्रफल के हुन्छ? बढ्न जान्छ नि। अब त्यो बढ्न दिन भएन, त्यसलाई समान राख्नु पर्यो। पहिला जति आउँथ्यो त्यति नै राख्नु पर्यो। त्यति नै राख्नलाई त चौडाइलाई त के गर्नु पर्यो? खुम्चाउनु पर्यो नि, घटाउनु पर्यो नि, तब मात्रै त्यो क्षेत्रफल चाहिँ बराबर आउँछ। हो, कतिले घटाउनु पर्छ, लम्बाइ कतिले बढाउँदा क्षेत्रफल कतिले घटाउनु पर्छ। पेट्रोलको मूल्य 25ले घट्दा उपभोगमा यथावत राख्न, खर्चमा यथावत राख्न उपभोगमा कतिले बढाउनु पर्छ? 25% भनेको कति हो? 25 अपन 100 हो। यो भनेको कति हो? 1 अपन 4 हो, 1 अपन 4 हो। ओके, अब तपाईँलाई चाहिएको प्रतिशत भन्नुहुन्छ, ढ्याक्कै आन्सर निकाल्नुहुन्छ। चाहिएको प्रतिशत बराबर 1 अपन 4। यो बढेको कि घटेको? 25% घटेको, त्यस कारणले यो एकलाई लगेर तल के गर्नुहुन्छ? घटाउनुहुन्छ। कति हुन्छ? 3 हुन्छ। इन्टु 100 भनेको 100, 100लाई 3ले भाग गर्दा कति आउँछ? 33.33% आउँछ होइन। यो अवस्थामा एरिया भनेको त लम्बाइ इन्टु चौडाइ हो, त्यस कारणले 50 के हुने भयो? क्षेत्रफल हुने भयो। यो मानेको मानौ लम्बाइ 10 छ, चौडाइ 5 छ, त्यो अवस्थामा क्षेत्रफल कति हुन्छ? 50 हुन्छ। यति कुरा मान्नु। प्रश्नले के दियो भन्दा प्रश्नले लम्बाइ 20%ले बढाउँदा अथवा 25%ले बढाउँदा भनेर, लम्बाइ 25%ले बढाउँदा चौडाइ कति प्रतिशतले घटाउनु पर्ला भन्ने चाहिँ प्रश्नले दियो। त्यसो भए तपाईँले 25%ले बढाउनु भयो भने त कति हुन्छ? 10 को 25% भनेको त 2.5ले बढ्छ, त्यो भनेको 12.5 होइन। अथवा तपाईँले 100 मान्नुभयो भने अझ सजिलो हुन्छ। 100 मान्नुभयो भने किन भन्दा 100 को 25% निकाल्न 25 सोझै हुन्छ, अनि हामीले 125 लेख्न सक्छौँ, त्यो दशमलवमा आउँदैन। मान्दाखेरि यसरी मान्दा अझ सजिलो। 100 इन्टु 5 गर्नुभयो भने 500 यसको चाहिँ के हुने भयो? 500 एरिया हुने भयो। अब हामीले के गर्नु पर्यो? चौडाइलाई घटाउनु पर्यो। चौडाइलाई कति प्रतिशतले चाहिँ घटाउनु पर्छ भन्ने हाम्रो प्रश्न छ है। चौडाइ कति प्रतिशतले घटाउनु पर्छ, यसलाई पनि मानौ यदि चौडाइ यक्स हुने हो भने क्षेत्रफल कति नै रहन्छ? 500 रहन्छ भनेर फेरि अर्कोचोटि माने। यदि लम्बाइ यक्स हुने हो भने अब लम्बाइ कति हुनुपर्छ भन्ने त हामीले निकाल्नु पर्यो, किनकि लम्बाइ हाम्रो बढ्यो 125 भयो, चौडाइ कति हुनुपर्छ भन्ने त हामीले निकाल्नु नै छ, त्यस कारणले यक्स माने। अब प्रश्नले भनेअनुसार 500 नै कायम राख्नु पर्यो क्षेत्रफल। लम्बाइ हाम्रो बढेर कति पुग्यो? 125 पुग्यो, बढ्यो नि लम्बाइ 125 पुग्यो। चौडाइ कति हुनु पर्ला त भन्नको लागि चौडाइ यक्स भयो भने क्षेत्रफल यति नै रहन्छ भनेर हामीले मानेका छौँ।
यसबाट तपाईँले यक्सको भ्यालु निकाल्नुहुन्छ। 500 अपन कति भयो? 125। 125 चौको कति हुने भयो? 500 भयो। यसको अर्थ के हो? पहिला लम्बाइ 5 थियो, अब लम्बाइ के अरे पहिला चौडाइ चाहिँ 5 थियो, अब घटाएर कति बनाउनु पर्यो? 4 बनाउनु पर्यो। तब के हुन्छ? तब क्षेत्रफल 500 नै हुन्छ। त्यसो भए यो कति प्रतिशत घट्यो त भन्नको लागि घटेको प्रतिशत बराबर 5बाट घटेर 4 भएको छ। यसको अर्थ कति घट्यो? 1 घट्यो। कतिबाट घटेको? सुरुमा कति थियो? सुरुमा त 5 थियो। इन्टु 100 गर्नुभयो भने प्रतिशत आउने भयो। यो भनेको कति? 20%। यदि हामीले चौडाइलाई 20% घटायौँ भने हाम्रो क्षेत्रफल के रहन्छ? उही रहन्छ, समान रहन्छ है। यो टाइपको प्रश्नलाई यसरी गर्ने। अब्जेक्टिभको लागि त के छ? सजिलै छ। अब्जेक्टिभको लागि त 25%ले बढाउँदा भनेको छ। 25% भनेको 25 अपन 100 हो, यो भनेको 1 अपन 4 हो। बढाउँदा भनेको छ, यो बढाएपछि 1 अपन 5 हुन्छ। इन्टु 100 गर्नुभयो भने 20 पञ्चे 100, 20% आन्सर आउँछ। यो चाहिँ अब्जेक्टिभको लागि भयो, यसरी गर्नुभयो भने। ओके, यो कति प्रतिशत मूल्य बढ्यो ल भन्नुहोस् त, यसको आन्सर फ्याट्टै भन्नुहोस् त। अब कमेन्ट गर्नुहोस् त। 12बाट बढेर 16 पुग्यो भने कति प्रतिशत मूल्य बढ्यो? 12बाट बढेर 16 पुग्यो, कति प्रतिशत मूल्य बढ्यो? 33.33 भन्नुभयो। अब के गरिन्छ हामीले? कति बढ्यो? 4 बढ्यो। कतिबाट? 12बाट बढ्यो कि 16बाट? अब तपाईँले तल राख्ने चाहिँ कहिले पनि नझुकिनु होला। बढ्यो भनेको छ, 12बाट बढेर पो 16 पुग्छ त, 16बाट बढेर 12 त पुग्दैन। त्यस कारणले 12बाट बढेको तल 12 राख्ने, इन्टु 100% गर्नुभयो भने 12मा 4 बढ्यो, 12मा 4 बढ्यो भने 100मा कति बढ्यो भन्नको लागि इन्टु 100 गरियो। आन्सर कति आउने भयो? 4 3 12, 100लाई 33 3ले भाग गर्दा 33.33 आयो। घटेर भन्यो भने ल 16बाट घटेर 12 पुग्यो भने कति प्रतिशत मूल्य घट्यो भन्ने सोध्छ भने अब के गर्नु पर्यो? घटेको प्रतिशत बराबर कति घटेको? 4 रुपियाँ घटेको। अब तल कति राख्ने? अब तल चाहिँ 16 राख्ने, किनकि घटेको हो। 16बाट घटेर कति पुगेको? 12 पुगेको। 12बाट घटेर 16 पुगेको त होइन, होइन? त्यस कारणले तलपट्टि कति राख्छौँ? 16 राख्छौँ। इन्टु 100% गर्दाखेरि 4 चौको 16, 25 चौको 100 भनेपछि 25% मूल्य के गरेछ? घटेछ। यसरी कति प्रतिशत घट्यो बढ्यो यतिबाट यति हुँदै गर्दा भन्छ भने अब कहिलेकाहीँ यो जनसङ्ख्यासँग पनि सम्बन्धित हुन्छ क्या प्रश्न। खालि यो चियाको मूल्य यहाँ मैले लेखेँ, जनसङ्ख्या कुनै सहरको जनसङ्ख्या 1200बाट पुगेर 1350 भएछ भने कति प्रतिशत जनसङ्ख्या बढेछ भनेर पनि सोध्न सक्छ। अथवा कुनै सहरको जनसङ्ख्या सुरुमा 1200 थियो, 10%ले जनसङ्ख्या बढ्दा कति प्रतिशत पुग्यो होला भनेर सोध्यो भने कसरी गर्ने त? ल एउटा त्यो टाइपको प्रश्न पनि भयो। कुनै सहरको जनसङ्ख्या सुरुमा, कुनै सहरको जनसङ्ख्या सुरुमा कति थियो? ल 12,000 थियो, 12,000 थियो। 25%ले जनसङ्ख्या बढ्यो भने कति पुग्यो होला? कति पुग्यो? 25%ले जनसङ्ख्या बढ्यो भने कति पुग्यो? सुरुमा 12,000 थियो, 25%ले जनसङ्ख्या बढ्यो। अब यस्तो टाइपको प्रश्नलाई हामीले अब कसरी हेर्छौँ भन्दा यो 12,000 भनेको इनिसियल भ्यालु हो, सुरुको भ्यालु हो। सुरुको भ्यालुलाई हामीले के गर्छौँ? 100% मान्छौँ। 100% भनेको 12,000, 12,000 यो सुरुको थियो। सुरुको जनसङ्ख्या 100% कति थियो त? 12,000 थियो। कति बढ्यो? 25%ले बढ्यो। त्यसो भए तपाईँले कतिको आन्सर निकाल्नुहुन्छ? 125को आन्सर निकाल्नुहुन्छ। 125 बराबर कति प्रतिशत भनेर आन्सर निकाल्नुहुन्छ? सकिहाल्यो। 100% भनेको 12,000 हो भने तपाईँले यसबाट 1%को भ्यालु निकाल्नुहुन्छ, 12,000 अपन 100 गरेर, त्यो भनेको 120 रहेछ। अब तपाईँलाई चाहिएको छ 120%, त्यही भएर के गर्नुहुन्छ? 120 इन्टु 12 गरेर 125 इन्टु 120 गरेर जति आन्सर आउँछ त्यही नै तपाईँको के हुने भयो? Final answer. यसरी हामीले के गर्यौँ भन्दा सोझै यो अङ्कलाई 12,000 प्लस 12,000को 25% त्यो गर्न पनि पर्दैन।
सोझै 12,000 भनेको इनिसियल भ्यालु हो, सुरुको सङ्ख्या हो, त्यो भनेको 100% हुन्छ। अब 25% बढेको छ, 25% बढेपछि कति प्रतिशत पुग्यो त? 125% पुग्यो। तपाईँलाई कुनै एउटा प्रतिशतको भ्यालु थाहा छ भने त अर्को प्रतिशतको भ्यालु तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। यो टाइपको प्रश्न अब्जेक्टिभमा आयो भने तपाईँले यसरी छिटो यसरी आन्सर निकाल्न।